कालीकोटको खाँडाचर्क नगरपालिका 9 पाखामा 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। 3 किशोरीमाथि बलात्कार गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। यही असोज 9 गते बेलुका धिमाल देवताको पैठको मेला हेरेर घर फर्किने क्रममा उनीमाथि सामूहिक बलात्कार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालयले स्थानीय 8 जना युवालाई पक्राउ गरेको हो। पीडितले किटानी जाहेरी दिएको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी विनोद शर्माले बताए। यो घटनामा संलग्न भएको अभियोगमा खाँडाचक्र नगरपालिका वडा नम्बर 10 का 20 वर्षीय पर्व विक, 18 वर्षीय गोर्ख विक, 18 वर्षीय सर्जन विक, खाँडाचर्क नगरपालिका 9 निवासी 22 वर्षीय जीवन विक, 20 वर्षीय नवीन विक, 18 वर्षीय डिले विक, 21 वर्षीय सुवास विक र 20 वर्षीय हर्ष विक पक्राउ परेका छन्। पीडितले जाहेरी दिएपछि जिल्ला प्रहरी प्रमुख डीएसपी विनोद शर्मा, प्रहरी इन्सपेक्टर निरोज चौलागाई लगायतका 50 जना प्रहरीको सक्रियतामा 10 गते राति 3 बजे उनीहरूलाई पक्राउ गरिएको हो। शर्माले सामूहिक बलात्कारका क्रममा युवती बेहोस भएपछि मरी भनेर फरार भएका अभियुक्तलाई नाता गोताको घर र पाखाकै लेकाली क्षेत्रबाट पक्राउ गरिएको हो। उनका अनुसार पक्राउ परेका सबैलाई जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान भएको छ। न्याय माग्दै जिल्ला प्रहरी कार्यालय आएकी पीडित युवतीले आफूले केही 3 वर्षअघि पाखामा पसल चलाएको बेला पर्व विकले लगेको 500 उधारो फिर्ता माग्दा बलात्कारको शिकार भएको बताएकी छन्। उनका अनुसार धिमाल देवताले पैठ हेरेर घर फर्कँदै गर्दा बाटोमा पर्व लगायतका युवाहरू मदिरा पिएर बसिरहेका थिए। मैले पर्वलाई देखेर आफूले लिनुपर्ने पैसा मागे। पैसामा मलाई केही किन्ने खर्च छैन, मेरो पैसा दिनुहोस् भने उनले भनिन्। तर उसँगको अर्को साथीले खाइसकेको पैसा दिनुहुन्न भन्यो। त्यसपछि मलाई समातेर 30 मिटर तल खोलामा लगी पालै पालो बलात्कार गरे। सामूहिक बलात्कारपछि उनी बेहोस भएकी थिइन्। उनलाई घटनास्थलबाट दाजु र दिदीले उद्धार गरी लगेका थिए। बहिनीको उद्धारमा आएका दाजुलाई पनि उनीहरूले ढुङ्गा हानेका थिए।